नमस्कार साथीहरू, आज म बोया BY-M1 माइक्रोफोनको अनबक्सिङ गर्न गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला, पक्कै पनि हजुरहरूलाई यो भिडियो युजफुल हुन सक्छ। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यो हो बोया BY-M1 माइक्रोफोनको बक्स र सँगै यहाँ मैले खरिद गरेको अनलाइन सपिङबाट पठाएको यो कागज रहेको छ। यो चाहिँ बोया माइकको बक्स रहेको छ, हेर्न सक्छौँ। यो चाहिँ विभिन्न डिटेल्सहरू यसैमा दिएको छ बोया माइकको बारेमा। र यो चाहिँ मैले अनलाइन मार्फत मगाएको थिएँ बोया BY-M1 microphone. र हामीले यस्तो देख्न सक्छौँ, यो चाहिँ बाहिरको बक्समा। र सँगै यो चाहिँ मैले खरिद गरेको ओलिज स्टोरबाट खरिद गरेको थिएँ मैले, र ओलिज स्टोरबाट पठाएको छ। यो भित्र के छ हेरौँ है त। भित्र चाहिँ यहाँ कागज राखिदिएको छ। यो चाहिँ बिल, यो बोया माइकको बारेमा, बोया माइकको बिल रहेको छ। यो चाहिँ ओलिज स्टोर प्राइभेट लिमिटेड 7677। यो कसले पर्चेज गरेको, पर्चेज गर्नेको नाम, एड्रेस र सहित फोन नम्बर सहित यो पठाएको छ। एक पिस 2212 रुपियाँमा प्लस 13% भ्याट सहित टोटलमा चाहिँ 2500मा खरिद गरेको थिएँ मैले। यसलाई ढिलो नगरी अनबक्स गरिहालौँ। र यो खोलिसकिएको छ, अनबक्स भएको छ। र यसमा चाहिँ भित्र के के छ हेरिहालौँ। र सुरुमा यहाँ एउटा सानो झोला रहेछ र झोलासँगै विभिन्न कागजपत्र र प्याकेजहरू पनि यसभित्र छ। र यो चाहिँ वारेन्टी कार्ड, यो बोया माइकको वारेन्टी कार्ड रहेको छ यो चाहिँ। र विभिन्न किसिमका हुन्छन् बोया माइकमा पनि, कुनै डुप्लिकेट कुनै ओरिजिनल रहने हुन्छन्। यसलाई चाहिँ तपाईँले राम्रोसँग पर्चेज गर्नुहोला। र यो चाहिँ युजर मेनु, यो कसरी युज गर्ने यो युजर मेनु दिएको छ। यो चाहिँ यसभित्र के के छ हेरिहालौँ। र यसभित्र चाहिँ विभिन्न माइक लगायत अन्य विभिन्न किसिमका प्याकेजहरू यसभित्र देख्न सक्छौँ। र यो चाहिँ बोया ल्यादरको सानो पकेट झोला छ। र यो चाहिँ बोया माइक चाहिँ यो रहेको छ। र यो चाहिँ लगभग 5 मिटर वायर रहेको छ। यो चाहिँ तार लगभग 5 मिटरको रहेको छ। र यो चाहिँ 5 मिटरको तार लगभग लामै हुन्छ। हामीले कुनै पनि भिडियो सुटिङहरू गर्दा राम्रोसँग सुटिङ गर्न सक्छौँ। र यसमा चाहिँ ब्याट्री राख्नुपर्ने हुन्छ। अर्को प्याकेज हेरौँ, ब्याट्री कता छ। यो प्याकेजभित्र विभिन्न सामग्री दिएको छ। यहाँ चाहिँ यो हो ब्याट्री, यसमा युज हुने ब्याट्री यो रहेको छ। यो चाहिँ ब्याटरी, यो चाहिँ बोया माइकमा प्रयोग हुने ब्याट्री रहेको छ। यो राखेपछि चाहिँ यो बोया माइक चलाउन सक्छौँ। र यो चाहिँ 3M jack र यसमा चाहिँ 3M jack लगाएर यो चाहिँ DSLR camera तथा ल्यापटपमा युज गर्न सक्छौँ।
यो चाहिँ सजिलैसँग ल्यापटप तथा DSLR क्यामेरामा युज गर्नको लागि यो आवश्यक पर्छ। यसलाई साइड लगाउँ। र यो चाहिँ फिल्टर र यसभित्र क्लिप रहेको छ। यो हामीले गलाहरूमा, सर्टहरूमा हामीले सुटिङ गर्दा, भिडियो गर्दा चाहिँ हामीले यो क्लिपको माध्यमबाट माइक अडाएर रेकर्डिङ गर्नुपर्ने हुन्छ, जसको लागि यो क्लिप छ। र यसमा चाहिँ हामीले अब ब्याट्री राख्दछौँ र यसलाई यसरी ओपन गरौँ। र यहाँ चाहिँ एउटा रेशमको धागो छ र यो निकालेर हामीले यो ब्याट्री राख्नुपर्ने हुन्छ, किनकि यो रेशमको धागो हामीले यो तल पारेर ब्याट्री राख्यौँ भने ब्याट्री निकाल्न राख्न सजिलो हुन्छ। त्यसको लागि यहाँ रेशमको धागो दिएको छ, यसलाई निकालौँ। यो चाहिँ धागो निस्किएको छ र यसमा चाहिँ हामीले अब ब्याट्री राखौँ। यसलाई हामीले बिस्तारै राख्नुपर्ने हुन्छ ब्याट्री, र यसलाई मिलाएर राख्नुपर्ने हुन्छ। अगाडिको स्प्रिङलाई राम्रोसँग गुचटेर धकेलेर राख्नुपर्ने हुन्छ। र ब्याट्री हामीले राखिसकिएको छ र यसलाई ढक्कन लगाउँ। र यहाँ चाहिँ बटन रहेको छ, यसमा चाहिँ DSLR camera अथवा स्मार्टफोनहरूमा यो युज गर्न सकिन्छ। यो चाहिँ हामीले अन अफ गर्न सक्छौँ। र त्यसै गरी यो रहेको छ नोइस फिल्टर, हाम्रो आवाजलाई शुद्ध गरेर रेकर्डिङ गर्नको लागि यसको निकै भूमिका रहेको हुन्छ र जसको लागि फिल्टर दिएको छ। र यो चाहिँ क्लिप, यसमा राम्रोसँग यो क्लिप राख्नुपर्ने हुन्छ। बिस्तारै यसलाई कुचटेर राख्नुपर्ने हुन्छ, फेरि भाँचिन सक्छ। र पूर्णतः यो लगभग तयार भइसकेको छ। यसको लागि चाहिँ अब हामीले स्मार्टफोन अथवा DSLR camera, ल्यापटपहरूमा यो चेक गर्न सक्छौँ। अब हामी यो बोया BYM1 माइक्रोफोनको चेकिङ गर्न गइरहेका छौँ। कस्तो हुन्छ त यो स्मार्टफोनको इन्टरनल माइकबाट र यो बोया BYM1 माइक्रोफोनबाट रेकर्डिङ गर्दा कस्तो आवाज आउँछ, कस्तो भिन्नता आउँछ, नोइस कस्तो सुनिन्छ, यसको चेकिङ गर्न गइरहेका छौँ।
हेलो, नेप अनलाइन टेक्निकल च्यानलमा यहाँहरू सम्पूर्णमा स्वागत छ।
नमस्कार, नेप अनलाइन टेक्निकल च्यानलमा यहाँहरूलाई